एउटा भगवानको रूपमा जन्म लिइरहँदाखेरि पनि समाजले नचिनेर उहाँलाई सुलीमा चढाए। उहाँको जीवन किन गयो? राम्रो काम, पाप गर्नुहुन्न, पुण्य गर्नुपर्छ, दीन दुखीहरूलाई सेवा गर्नुपर्छ, हामीले सबैलाई माया गर्नुपर्छ, झुटो गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने उहाँले आवाज उठाउँदाखेरि उहाँलाई चाहिँ त्यतिखेरका पापीहरूले नचिनेर उहाँको हत्या पनि गरे। त्यही भएर हामी सबैले सत्कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, धर्मले देखाएको बाटोमा हिँड्नुपर्छ। सबै धर्मले बाटोहरू चाहिँ अलग अलग भए पनि गन्तव्य एउटै भन्छ। त्यही भएर हामीले जुनैसुकै धर्म माने पनि सत्यको बाटोमा हिँड्नुपर्छ र मोक्ष प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई मेरी क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू एकदम इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। यहाँहरूको पारिवारिक एकता, यहाँहरूको समृद्धि र सुखको म कामना गर्न चाहन्छु।